एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा यतिखेर फेरि चुलिएको छ। उनको चर्चा हुनुको मुख्य कारण भने उनले गरेको सत्कर्म भने होइन। सिराहामा प्रधानमन्त्री ओलीले आज एउटा सम्बोधन गर्ने कार्यक्रम थियो र त्यस कार्यक्रममा आफ्ना कार्यकर्ताहरूलाई उतार्नका लागि सम्बन्धित ठाउँमा कार्यकर्ता ल्याउनु पर्ने थियो, जसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ता उतार्नकै लागि भनेर सरकारी इन्धन फ्रीमा वितरण गरिदिएका छन्। यति मात्र होइन, सरकारी सवारी साधनको पनि व्यापक दुरुपयोग गरिएको छ, क्याम्पस बन्द गरिएको छ अनि पार्टीको कार्यक्रम त्यहाँनिर गरिएको छ अनि बालबालिकालाई भयङ्कर रूपमा प्रयोग गरिएको छ। भ्रष्टाचारका प्रमुख काण्डहरू एमाले नै घटाएको छ भन्ने कुरा हामी पहिलेदेखि नै विश्वस्त थियौँ, त्यसमा शङ्का गर्नुपर्ने कुनै आवश्यकतै छैन। चाहे केन्द्र होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस् या चाहे वडा कार्यालय नै किन नहोस् वा अन्य भातृ सङ्गठनहरू नै किन नहुन् एमालेको, उनीहरू जहाँ जहाँ छन्, उनीहरूका कार्यकर्ता जहाँ जहाँ छन्, भातृ सङ्गठनका नेताहरू जहाँ जहाँ छन्, त्यहाँ त्यहाँ भ्रष्टाचार मौलाइरहेको छ, जसको पराकाष्ठा सिराहामा भएको यस घटनालाई हामीले लिन सक्छौँ। प्रधानमन्त्री आफ्नै मान्छे छन्, गृहमन्त्री आफ्नै मान्छे छन्, अनि कानुनको किन डर मान्नु पर्यो र? होइन र प्रधानमन्त्रीज्यू, नेता पनि तपाईँ, सम्पूर्ण एमालेहरूका देवता पनि तपाईँ, अनि तपाईँले भनेको जसले पनि मान्ने, तपाईँले यसको नैतिक जिम्मेवारी लिनु पर्दैन प्रधानमन्त्रीज्यू। र तपाईँले आज मधेस प्रदेशलाई सम्बोधन गर्दै गर्दा महाकाली प्रदेश पनि भनिदिनु भएछ। तपाईँ जस्तै व्यक्तिले एउटा प्रदेश, कुन प्रदेशको संसदमा गएर बोल्दैछौ, प्रदेश सभामा गएर बोल्दैछु भन्ने पनि हेक्का नराख्ने तपाईँहरूले बोल्नमा के हेक्का राख्नुहुन्छ र भनेर हामीले विश्वास गर्ने। नवगणतन्त्रवादीहरू भनिने तपाईँ, प्रचण्ड अनि काङ्ग्रेस लगायत अन्य दलहरू, तपाईँहरूले जनताको सेवाका लागि के नै काम गर्न सक्नुभयो र? एउटा काम चाहिँ गर्न सक्नुभएको छ, सरकारी सम्पत्तिको दुरुपयोग गरेर जसरी हुन्छ कार्यकर्तालाई लुट्याउनु, त्योभन्दा अरू काम के नै गर्न सक्नुभयो र? त्यसैको एउटा प्रतिनिधि उदाहरणको रूपमा हामीले अहिले नेपाल विशेष गरेर काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषणको सन्दर्भलाई लिन सक्छौँ। हामीले प्रयोग गर्ने इन्धन प्रयोग गरे बापत हामीले प्रदूषण कर भनेर केही रकम, केही कर सरकारलाई तिरिरहेका छौँ। त्यो मार्फत जम्मा भएको त्यो कर, त्यो पैसा कहाँ गयो प्रधानमन्त्रीज्यू? कहाँ गयो अर्थ मन्त्रालयमा बस्ने तपाईँ अर्थमन्त्री विष्णु पौडेलज्यू? त्यो पैसा कहाँ गएर के गरिरहेको छ? यति वायु प्रदूषणलाई नियन्त्रण गर्नका लागि उठाइएको त्यो कर कहाँ प्रयोग भएको छ? तपाईँहरूले जवाफ दिनुपर्ने बेला आएको छैन। सायद सबै हर्ताकर्ता नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको विरुद्धमा बोल्ने सबैलाई तपाईँले कुनै न कुनै तरिकाबाट साइड लगाइदिइहाल्नुहुन्छ, कसैलाई जेल पठाइदिनुहुन्छ अथवा कसैलाई कुनै न कुनै रूपमा त लगाइछाड्नुहुन्छ, पन्छाइहाल्नुहुन्छ। जस्तै रवि लामिछानेलाई पनि तपाईँले पन्छाइदिनु भयो। त्यस्तै गरेर दुर्गा परसाई तपाईँको विरुद्धमा बोल्ने गर्दथे, तिनलाई पनि हटाइदिनु भयो। त्यस्तै गरेर कुलमान घिसिङ जसले भ्रष्टाचार म गर्दैन भनेर अडान गर्दा तपाईँले उसलाई पनि हटाइदिनु भयो र काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि तपाईँले ठिक पार्नका लागि, तह लगाउनका लागि अनेक प्रपञ्चहरू गर्दै हुनुहुन्छ। तपाईँकै कार्यकर्ताहरू निजामती कर्मचारीमा छन्, अदालतमा छन्, अनि हामी जस्ता सोझा साझा न्याय पाउनबाट पीडित भएका त न्यायालयबाट पीडित भएका, तपाईँहरू जस्तै कार्यकर्ताबाट पीडित भएका हामीहरूले कहाँ गएर न्याय पाउने? तपाईँहरूले सोच्नुपर्ने बेला आएको छैन। र यही व्यवस्था, यही तौर तरिकालाई परिवर्तन गर्नका लागि हामीले अब तपाईँहरूलाई सत्ताच्युत गर्नुपर्ने र तपाईँहरूले सन्यास लिनुपर्ने अवस्था यतिखेर सिर्जना भएको छ। राजावादी आन्दोलन किन बढ्यो? यसैको उपज होइन। गणतन्त्रवादी तपाईँहरू काङ्ग्रेस एमाले, मुख्य विशेष गरेर काङ्ग्रेस एमाले अनि माओवादी, तपाईँहरूले जनताको लागि हकितका कामहरू गर्न सक्नु भएन।
कार्यकर्ता भर्तीको केन्द्रमा सरकारी कार्यालयहरूको उपयोग गर्नुभयो। सरकारी कल कारखानाहरू चलेका पनि बन्द गराउनु भयो। नयाँ चल्नलाई त कुनै पनि प्रोजेक्ट नै सुरु गर्नु भएन। कमिसन मात्र खानुभयो। कसरी हुन्छ कमिसन खाने, फटा राजनीति गर्ने, जनतालाई दुःख पुर्याउने, जनताको आत्मस्वाभिमानलाई चोट पुर्याउने कामहरू मात्र गर्नुभयो। तपाईलेहरूले अब यस कुरालाई सुधार्नुपर्ने बेला आएको छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।